भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 10 को अप्सनल म्याथको त्रिकोणमितीय अनुबन्धित सर्वसमिकाहरू अथवा ट्रिगोनोमेट्रिकल कन्डिसनल आइडेन्टिटिज भन्ने टपिकबाट निकै नै महत्त्वपूर्ण प्रश्नहरू र तिनका सोल्युसन र भिडियोको अन्तमा अति नै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो टपिकका प्रश्नहरू सल्भ गर्नका निमित्त हामीलाई चाहिने केही कुराहरू मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु। यो कुराहरू तपाईहरुले राम्रोसँग बुझेको हुनुपर्छ। पहिलो नम्बर भनेको कास्ट रुल छ हामीसँग। Cast rule, CAST, cast rule भनेको तपाईहरुलाई थाहा नै छ। मैले योभन्दा अघिल्लो भिडियोहरूमा प्रष्टसँग राम्रैसँग बुझाइसकेको छु। यदि तपाईहरुले यो बुझ्नुभएको छैन भने मेरो योभन्दा अघिल्ला भिडियोहरू मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो कास्ट रुल हाम्रो फर्स्ट क्वाड्रेन्ट भनेको 90 माइनस थिटामा हो। यो ए भनेको अल पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा पर्ने एङ्गल 180 डिग्री माइनस थिटा, यसमा साइन पोजिटिभ, यसमा 270 माइनस थिटा हुन्छ, यसमा 10 पोजिटिभ हुन्छ, यसमा 360 माइनस थिटा हुन्छ, यसमा कस पोजिटिभ हुन्छ। मैले यहाँ अरू एङ्गलहरू लिएको छैन भाइ बहिनीहरू। यहाँ हामीलाई जे जे एङ्गलहरू चाहिन्छ यो टपिकमा त्यो मात्रै यहाँ लिएर काम गर्दैछु। अब यसका अलावा हामीलाई यो फर्मुलाहरू sine C plus sine D, sine C minus sine D, cos C plus cos D, cos C minus cos D का फर्मुलाहरू प्रष्ट जानेको हुनुपर्दछ, अनि मात्रै हामी यो टपिकका क्वेसन्सहरू गर्न सक्छौँ। अब यो फर्मुलाहरू पनि सम्झिनलाई मैले भाइ बहिनीहरूलाई पहिला अगाडि नै योभन्दा अघिल्लो भिडियोमा की बनाएर सम्झाएको थिएँ। एकचोटि फेरि म सम्झाउन चाहन्छु। कीमा के थियो भनेको साइन प्लस साइन भनेको 2 साइन कस हुन्थ्यो भनेर गरेका थियौँ हामीले। त्यस्तै साइन माइनस साइन भयो भने 2 कस साइन, अनि कस प्लस कस भयो भने 2 कस कस, अनि कस माइनस कस भयो भने 2 साइन साइन। अनि हामीले यो अगाडि यो साइन प्लस साइन भनेको यसको के हुन्छ त 2 साइन कस हुन्छ। यो कीमा हामीले साइन प्लस साइन भनेको 2 साइन कस, अगाडि c plus d by 2 राख्ने, पछाडि c minus d by 2 राख्ने, सबै यो फर्मुलाहरू बन्छन् भन्ने यो इन्फर्मेसनहरू मैले मेरो योभन्दा अघिल्लो भिडियोमा दिइ नै सकेको छु र तपाईँहरूलाई आउँछ पनि। अब यसमा हामीलाई यो बाहेक एउटा फर्मुला अर्को चाहिन्छ हामीलाई, साइन 2 थिटा भनेको 2 साइन थिटा कस थिटा हुन्छ भन्ने कुरा यो फर्मुला चाहिन्छ। त्यस्तै हाफ एङ्गलमा साइन थिटा भनेको 2 sine theta by 2 cos theta by 2, अनि यस्तै हाम्रो कसमा पनि छँदैछ कस 2 थिटा भनेको 2 cos square theta minus 1 or 1 minus 2 sine square theta। अनि त्यस्तै हाम्रो हाफ एङ्गलमा कसको फर्मुला के हुन्छ त 2 cos square theta by 2 minus 1 or 1 minus 2 sine square theta by 2। यो सामान्य मल्टिपल सब मल्टिपल एङ्गल्सको फर्मुलाहरू र यो फर्मुलाहरू हामीले जान्यौँ भने पक्कै पनि सजिलै गर्न सकिन्छ। भाइ बहिनीहरूले यो फर्मुलाहरू यदि आउँदैन भने यो भिडियोलाई पज गरेर तपाईहरुले यी फर्मुलाहरूलाई राम्रोसँग पढ्नुहोस् पहिले। अब यही टपिक अन्तर्गतको हामी महत्त्वपूर्ण प्रश्न गर्न गइरहेको छु। भाइ बहिनीहरू, भिडियोलाई स्किप नगर्नुहोला। यहाँ म यो प्रत्येक एक्जाम्पलमा कुन ठाउँमा के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू सिकाउँदै जानेछु, त्यसकारण भिडियो अन्तसम्म हेर्नुहोला। जस्तो हामीलाई यो प्रश्नमा दिएको छ if A plus B plus C equal to 180 degree, यो कन्डिसन दिएको छ। यस्तो कन्डिसन दिने भएको भएर नै हाम्रो यो कन्डिसनल आइडेन्टिटिज भयो। यो भनेको ट्रायङ्गलको कुरा हो। यो A plus B plus C equal to 180 degree भन्ने ठाउँमा यदि ABC भन्ने एङ्गल्सहरू त्रिभुज ट्रायङ्गल एबिसीको एङ्गलहरू हुन् भने प्रुभ that this भनेर पनि आउन सक्छ। If a triangle ABC is a triangle prove that this भनेर पनि आउन सक्छ। तपाईहरुले बुझ्नु पर्यो ट्रायङ्गलको कुरा गर्ने बित्तिकै तिनवटै एङ्गलको सम चाहिँ 180 हुन्छ भन्ने कुरा कन्डिसन त्यो दिएको हो, ल्याङ्ग्वेजमा दिए पनि यसरी दिए पनि। अब यसको लागि हामी सोल्युसनमा हेर्नुहोस् के गर्छौँ भने यो लेफ्ट ह्यान्ड साइड जता यो प्रडक्टको फर्ममा छ नि, हाम्रो यहाँ A by 2 B by 2 C by 2 छ प्रडक्ट, यहाँनिर A sine A plus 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 अथवा माइनस भएको साइड नहेर्ने, जता मल्टिप्लाईको फर्ममा छ त्यो मल्टिप्लाईको फर्ममा भएको एङ्गल हेर्ने, एङ्गल के छ त भन्ने कुरा हेर्नु पर्यो। A by 2 B by 2 C by 2 half एङ्गलमा छ भने हाम्रो यहाँ गिभनमा A plus B plus C equals to 180 degree दिएको छ भने अब हाम्रो यो प्रडक्टमा भएको एङ्गलहरू हेरेर यो एङ्गललाई हामीले चेन्ज गर्ने। जस्तो यहाँ 2A 2B 2C दिएको छ भने यो 2A 2B 2C बनाउनु पर्यो। A by 2 B by 2 C by 2 दिएको छ, त्यही भएर A by 2 B by 2 C by 2। त्यसको लागि हामी के गर्छौँ त दुवै साइडमा 2 ले डिभाइड गरिदिउँ, A plus B plus C by 2 equals to 180 degree by 2। हामी बोथ साइडमा डिभाइड गर्न सक्छौँ, मल्टिप्लाई गर्न सक्छौँ, एड सब्ट्र्याक्ट सबै काम गर्न सक्छौँ यो अल्जेब्राको रुल अनुसार। यहाँ के भयो त A by 2 plus B by 2 plus C by 2, यसरी ब्रेक पनि गर्न सकिन्छ। यो 90 डिग्री भयो। अब यहाँबाट भाइ बहिनीहरू सीलाई पछाडि लैजानुहोस्, यो सी भन्ने टर्म जुन हुन्छ त्यसलाई राइट साइडमा लैजाने। त्यस पछाडि यो बोथ साइडमा साइन लिने, sine A by 2 plus B by 2 भनेको sine 90 degree minus C by 2। हामीले यो कन्डिसनमा साइन अपरेट गरेको, operating sine on both sides अथवा taking sine on both sides गरेर लेख्नु पऱ्यो। यो भनेको 90 डिग्रीमा साइन चेन्ज हुन्छ, कसमा जान्छ, कस सी बाई 2 हुन्छ। 90 डिग्री माइनस समथिङ भनेको CAST भन्ने रुलमा हेर्नुभयो भने 90 डिग्री माइनस ए भनेको फर्स्ट क्वाड्रेन्टमा पर्छ, यो पोजिटिभ सबै। एन्ड अब हाम्रो कस पनि लिनुहोस्, कस यसैमा है त, फेरि A by 2 plus B by 2 भनेको कस राइट साइडमा 90 degree minus C by 2 छ। अब यो के हुन्छ त भन्दा कस साइनमा चेन्ज हुन्छ, sine C by 2, 90 degree minus C by 2 भनेको फर्स्ट क्वाड्रेन्टमा पर्छ, फर्स्टमा अल पोजिटिभ हुन्छ। यति कुराहरू निकालिसकेपछि हामी now left hand साइडबाट काम गर्छौँ। अब लेफ्ट ह्यान्ड साइडबाट हामीले काम गर्दाखेरि के दिएको छ त भन्दा sine A plus sine B plus sine C दिएको छ। निकै सजिलो छ। यहाँ टर्म हामीले एबिसी मिलाउनुहोस् जहिले पनि। हामीले यहाँ लेफ्ट साइडमा ए र बी लिएका छौँ भने सीलाई पछाडि लगेका छौँ भने यहाँ पनि सी भन्ने टर्म लास्टमै राख्नु होला। यसलाई फर्मुलामा खोल्ने, sine C plus sine D, sine plus sine 2 sine cos हुन्छ। अब अगाडि एकचोटि यो एङ्गलहरूलाई प्लस लेखिदिनुहोस्, पछाडि माइनस लेखिदिनुहोस्, सिम्पल छ, कि सम्झिनु होला सबैभन्दा साइन सी। अब यो भनेको जहिले पनि यो प्लसको भ्यालु हामीले जहिले पनि निकालेको हुन्छ। यो भनेको A by 2 plus B by 2 हो, sine A by 2 plus B by 2 भनेको कस सी बाई 2 हो। यसको भ्यालु के भयो त कस सी बाई 2 भयो। यो माइनसको भ्यालु निस्केको हुँदैन माथि, माइनसलाई केही पनि नगर्नु होला। अब भाइ बहिनीहरू यो A plus B by 2 भन्ने भ्यालु रिप्लेस गरिसकेपछि यहाँ जे आउँछ त्यसैको फर्ममा यहाँ साइनलाई फर्मुलामा खोल्ने। साइन थिटाको formula 2 sine theta cos 2 sine theta by 2 cos theta by 2 हो। अब यहाँनिर त जेसुकै आओस् साइन आयो भने त हाम्रो एउटै फर्मुला हो जहिले पनि, 2 साइन थिटा बाई 2 भनेको C by 2 into cos C by 2 हो। अब यसमा हामी के गर्न सक्छौँ त 2 cos C by 2 common आयो, हेर्नुहोस् 2 र cos C by 2, 2 cos C by 2 common आयो। अब यहाँ के बच्यो त भन्दा यहाँनिर cos A minus B by 2 बच्यो, अनि यहाँ 2 पनि गयो, cos C by 2 पनि बाहिर गयो भनेपछि साइन सी बाई 2 बच्यो। अब यति गरिसकेपछि हामी यो बाहिर जुन कमन आउँछ त्यसलाई केही पनि नचलाउने, यो भित्रको फेरि के गर्छौँ भने यो माइनस भएको टर्म यत्तिकै छोडिदिने। अब प्रुभ गर्ने ठाउँमा त हामीलाई सी चाहिरहेको हुन्छ, cos C by 2 cos, sorry यहाँ कस हो, cos C by 2 common आयो। अब कस सी बाई 2 त हाम्रो एन्सर आइसक्यो, अब ए र बी मात्रै चाहिएको छ, तर हाम्रो यहाँ सी पनि छ, त्यसकारण यो भ्यालुलाई पनि फेरि माथिबाट रिप्लेस गर्नु। साइन सी बाई 2 कहाँनिर छ हेर्नुहोस्, कस सी बाई 2 छ, यहाँ साइन सी बाई 2 छ, उल्टो लेख्न पाइयो, योबाट यो लेख्ने cos sine C by 2 भनेको cos A plus B by 2, 2 LCM लिएर cos A plus B by 2। यति भइसकेपछि भाइ बहिनीहरू तपाईँहरूले यसलाई ब्रेक गरेर A by 2 minus B by 2 अनि यसलाई पनि A by 2 plus B by 2 गरेर एबीवाला फर्मुला युज गरे पनि हुन्छ, तर किन धेरै फर्मुला घोकिराख्नु, फेरि हामी यही सिडीकै फर्मुला युज गरौँ। 2 कस सी बाई 2 यतिकै भइहाल्यो। यहाँनिर हेर्नुभयो भने कस प्लस कस भनेको 2 कस कस हुन्छ, एकचोटि प्लस बाई 2 भनेको यो पुरै सी हुने भयो, यो पुरै डी हुने भयो। हेर्नुहोस् है, A minus B by 2 plus A plus B by 2 whole by 2 हुने भयो। अनि यहाँनिर के भयो त फेरि A minus B by 2 minus A plus B by 2 whole by 2। यसरी हामीले यो फर्मुलामा खोल्न सक्छौँ। यो फर्मुला खोलिराख्नु जरुरी छैन। यदि तपाईँलाई एबी भएको फर्मुला Cos A minus B plus cos A plus B भन्ने फर्मुला थाहा छ भने। अब थाहा छैन भने केही फरक पर्दैन, यो कन्डिसनल आइडेन्टिटिजको सबै क्वेसन्सहरू त्यो फर्मुला थाहा नभए पनि हामी गर्न सक्छौँ। अब यहाँ टु कस, यसलाई स्टेपमा जम्प गर्छु। यहाँ A by two B by two B by two cancel हुन्छ, टु ए बाई टू गर्दाखेरि यो सबै सल्भ गर्नुभयो भने ए बाई टू आउँछ, अनि यो सबै सल्भ गर्नुभयो भने माइनस बी बाई टू आउँछ। यो ब्राकेट राखौँ, यो कर्ली ब्राकेट भयो भाइ बहिनीहरू। यहाँनिर two cos C by two, two cos A by two, cos minus theta भनेको कस थिटा नै हुन्छ। यो हामीले थाहा छ हामीलाई, कस माइनस थिटाको भ्यालु के हुन्छ त, कस थिटा हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। यसरी हामीले यो गरिसकेपछि अब यो ब्राकेट ओपन गरिदिनुहोस्, four cos A by two cos B by two cos C by two, यसरी हाम्रो राइट ह्यान्ड साइड प्रुभ हुन्छ। यो निकै नै महत्त्वपूर्ण र सजिलो पनि छ। तपाईँहरूले यदि यो भर्खरैका अगाडिका फर्मुलाहरू राम्रोसँग याद गर्नुहोस् र यो रुल्सहरू मेन सम्झिनु पर्यो तपाईँहरूलाई, कुन स्टेपपछि के गर्ने भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो यहाँनिर सबैभन्दा। भाइ बहिनीहरू, अर्को महत्त्वपूर्ण प्रश्न छ यहाँ, A plus B plus C equal to 180 degree, prove that cos B cos C cos A, अनि यो फर्ममा ल्याउनु छ। मैले यहाँ बीलाई अगाडि फर्स्ट टर्ममा बी राखेको छु, हेर्नुहोस्। अब यसको लागि पनि सेम अगाडिको जस्तै गरी गर्नुहोस्। पहिला हाम्रो यो प्रडक्टमा कुन एङ्गल छ त, half angle, A by two B by two C by two छ। त्यसकारण यो गिभनलाई हामीले अलिकति चेन्ज गर्नु पऱ्यो। A plus B plus C equals to 180 degree भयो, अघिको जस्तै भयो, A plus B plus C by two भयो, 180 डिग्री बाई टू। यहाँबाट हामी A by two plus B by two plus C by two equals to 90 degree भयो। अब यहाँनिर हेर्नुहोस् है, अगाडि बी छ, बी र सी यसरी मिलाएको छ, ए भन्ने टर्म लास्टमा छ, त्यसकारण मैले यहाँनिर बी अगाडि छ, सी पछाडि छ, अनि ए भन्ने कुरा यहाँ लास्टमा छ, मैले ए भन्ने टर्मलाई म लास्टमा लैजान्छु। अब तपाईँहरूले होइन यहाँ म ए र बी नै राख्छु, सी बाई टू अगाडि लैजान्छु पछाडि लान्छु भनेर खोज्नुभयो भने अहिले हामी सल्भ गर्ने बेला एलएचएसबाट जाँदा यो टर्म्सहरू मिलाउनु पर्ने हुन्छ। मैले यो टर्म्सहरू मिलाउन चाहिनँ, यो जस्तो छ त्यसै गरी जान चाहेँ। यहाँ बी छ, यहाँ सी छ, त्यसकारण मैले बी र सी सँगै राखेँ, एलाई छुट्याइदिएँ। अब यस पछाडि अब के भयो त, देयरफोर हाम्रो sine B by two plus C by two भनेको sine 90 degree minus A by two भयो। अपरेट गरियो, साइन अपरेट गर्दा साइन 90 भनेको कस भयो, कस ए बाई टू हुन्छ, यो फर्स्ट क्वाड्रेन्टमा हुन्छ। CAST 90 minus theta यहाँ हुन्छ, अल पोजिटिभ हुन्छ, साइन 90मा साइन कसमा चेन्ज हुन्छ। And cos B by two plus C by two, हेर्नुहोस् यहाँ फेरि यसैमा जाने, यो कस राइटमा के छ त 90 degree minus A by two छ। अब यो कस साइनमा चेन्ज हुन्छ, साइन ए बाई टू भयो, 90 minus A by two भनेको 90मा के हुन्छ त कस साइनमा चेन्ज भयो, फर्स्ट क्वाड्रेन्टमा पर्छ, पोजिटिभ नै भयो। यसरी हामीले साइन र कस निकाल्छौँ। अब यो साइन र कसको भ्यालु निकालिसकेपछि अब नाउ हामी एलएचएसबाट जान्छौँ। एलएचएसमा के छ त भन्दा cos B plus cos C minus cos A छ। अब यसलाई फर्मुलामा खोल्नुहोस्, कस प्लस कस भनेको टु कस कस हुन्छ, यहाँनिर B plus C by two, यहाँ B minus C by two, यो माइनस कस ए यहीँ छँदैछ। अब यो प्लसको भ्यालु जहिले पनि हामी माथि निकालेका हुन्छौँ, cos B plus C by two भनेको साइन ए बाई टू हो, sine A by two cos B minus C by two छँदैछ। अब हेर्नुहोस् यहाँनिर यो कसको भ्यालु फर्मुला त दुईवटा छ हामीसँग, two cos square A by two minus one पनि छ और अर्को one minus two sine square A by two पनि छ। अब हामीले यो फर्मुला ओपन गर्ने कि यो फर्मुला ओपन गर्ने भन्ने कुरा कसरी डिसाइड गर्ने भन्दा यहाँनिर के आएको छ, कस यहाँनिर साइन आएको छ भने साइन भएको फर्मुला ओपन गर्नु पर्यो, कस आएको छ भने कस भएको ओपन गर्नु पर्यो। यहाँ हामीसँग साइन छ, त्यसकारण हाम्रो साइन भएको फर्मुला यो 1 minus two sine square A by two भन्ने फर्मुला ओपन गर्नु पर्यो। अब यसरी two sine A by two cos B minus C by two, यो माइनसले ओपन गर्नुहोस्, minus one minus minus plus two sine square A by two हुन्छ।
अब यो वानलाई हामीले सेपरेट गरिदिने अनि यो टर्म र यो टर्मलाई हामीले काम गर्नु पर्यो। के कमन छ त? 2 sin A by 2 common छ। यहाँ बच्यो के? Cos B minus C by 2 बच्यो। यहाँ के बच्यो त? 2 गइसक्यो, साइन गयो भने चाहिँ साइन ए बाई 2 बच्यो, माइनस 1, यो माइनस 1लाई मैले लास्टमा ल्याएर राखेँ। अब ठ्याक्कै योभन्दा अगाडिको जस्तै टर्म्सहरू आए यहाँनिर b minus c by 2, यो ए हेर्नुहोस् है, अब प्रुभ गर्ने यही नै हो। यो हाम्रो ए बाई 2 भयो, ए बाई 2 आइसक्यो। अब बी र सीमै टर्म्सहरू चाहिन्छ, यसलाई रिप्लेस गर्नु पऱ्यो। अब यो कसरी रिप्लेस हुन्छ त? यहाँ हामीले निकालेका हुन्छौँ। ए बाई 2 भनेको cos B plus C by 2। अब हेर्नुहोस् है, यहाँनिर अघि पनि यही कन्डिसन युज भयो, अहिले पनि फेरि यही कन्डिसन, यो कन्डिसन त यहाँ युज नै भएन हो। कहिलेकाहीँ भयो भनेहरू यो दुइटै कन्डिसन युज हुन्छ, कहिलेकाहीँ एउटा मात्रै, माथिको मात्रै कि तलको मात्रै पनि युज हुन्छ। यसमा कुनै शङ्का लिइराख्नु पर्दैन, अब यो युज भएन, मिस्टेक पो भयो कि भनेर शङ्का लिइराख्नु पर्दैन। हाम्रो यो जस्ताको तस्तै भयो। अब फेरि 2 sin A by 2, अब सिधै फर्मुला यसलाई ब्रेक गरेर एबीको फर्मुला आउँछ भने त्यहाँबाट जाँदा पनि हुन्छ, होइन यो सिडीको फर्मुला ओपन गर्छु भन्नुहुन्छ भने कस प्लस कस भनेको 2 कस कस हो। यहाँ सी, यो पुरै सी, यो पुरै डी भनेको एकचोटि प्लस गर्ने होल अपन 2 भयो, एकचोटि माइनस गर्ने B minus C by 2 minus B plus C by 2 whole upon 2 भयो। यसरी भयो। अनि यो माइनस 1 जस्ताको तस्तै भयो। अब हामी यसलाई सल्भ कसरी गर्छौँ त भन्दाखेरि 2 sin A by 2 2 cos, यसलाई सल्भ गर्नुभयो भने बी बाई 2 बच्छ, अनि यसलाई सल्भ गर्नुभयो भने माइनस सी बाई 2 बच्छ। यसलाई कर्ली ब्राकेट राखौँ, यहाँ माइनस हो। अब अगाडिको जस्तै 2 sin A by 2 2 cos B by 2 cos minus theta भनेको कस थिटा नै हुन्छ, माइनस 1 भयो। यसरी यो माइनस 1लाई अगाडि राख्नुहोस्, यो ब्राकेट ओपन गर्दा 2 2 जा 4 भयो, सरी यो plus 4 sin A by 2 cos B by 2 cos C by 2। यसरी हामीले राइट ह्यान्ड साइड हेर्नुहोस् त, 1 minus 1 plus 4 sin A by 2 cos B by 2 cos C by 2, यो नै राइट ह्यान्ड साइड भयो। यसरी हामी यसरी माइनस 1, यो माइनस 1 अगाडि गयो अनि प्लस भयो, 2 2 जा 4, अनि यो ओपन गर्नु यो हुन्छ। यसरी नै हाम्रो हेर्नुहोस् राइट ह्यान्ड साइडमा प्रुभ गर्ने कुरा यहाँ आयो। यसरी हामी प्रुभ गर्छौँ भाइ बहिनीहरू। यो तपाईँहरूले निकै नै मेहनत गर्नुपर्ने हुन्छ। यहाँनिर अलिकति राम्रोसँग मेहनत गर्नुभयो र यो मेरो भिडियो कन्टिन्युसली हेर्दै जानुभयो भने यो तपाईँहरूलाई टपिक क्लियर हुनेछ। मैले आज यो एउटा टाइपको क्वेसन गराएँ, तपाईँहरूलाई म यस्तै अन्य टाइपका क्वेसनहरू मेरो आगामी भिडियोहरूमा लिएर आउने नै छु। अब मेरा अन्य भिडियोहरूको लागि तपाईँहरूले मेरो यो युट्युब च्यानललाई लाइक अनि सेयर र सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला, ताकि मेरो नयाँ भिडियो आएपछि तपाईँहरूलाई इन्फर्मेसन आओस् भन्दै भाइ अब प्र्याक्टिसका लागि तपाईँहरूलाई म केही प्रश्नहरू दिन गइरहेको छु। यी प्रश्नहरूलाई तपाईँले राम्रोसँग गर्नुहोला। यी प्रश्नहरू गर्नुभयो भने आजका यस्तै टाइपका प्रश्नहरू हुन्, यी प्रश्नहरू तपाईँहरूले गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।